श्रोता, आज हामी लुम्बिनी प्रदेशको यो कोहलपुरमा रहेको श्री शिवशक्ति आधारभूत विद्यालय कोहलपुर वार्ड नम्बर 2 प्रेमनगरमा आएका छौँ। यहाँ यो प्रेमनगरमा रहेको स्कुल शिवशक्ति आधारभूत विद्यालय अहिले नमुना विद्यालयको सँगसँगै यहाँको बद्रीनाथ सापकोटाज्यूले पनि अति नै राम्रो काम गर्नुभएको, उत्कृष्ट राम्रो काम गर्नुभएको भनेर अहिले पुरस्कार पाउनुभएको छ। पोखरामा गएर उहाँले पुरस्कार थापेर ल्याउनु भयो। त्यसको लागि यहाँहरू विद्यार्थी पनि पक्कै पनि गौरव मान्नुहुन्छ होला। त्यस्तै गरेर यो क्षेत्रमा अथवा यो विद्यालय बनाउनमा अहम भूमिका खेलेको भनेर यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि पुरस्कार पाउनु भएको छ र त्यो पुरस्कार भोलि आदरणीय मुख्यमन्त्री लुम्बिनी प्रदेशका मुख्यमन्त्रीबाट सिद्धार्थ होटल नेपालगञ्जबाट उहाँले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यो कोहलपुरको लागि एउटा सौभाग्यको कुरा हो। एउटै विद्यालयमा अध्यक्ष र प्रले दुइटैले पुरस्कार पाउनु भाइ बहिनी विद्यार्थीहरूको लागि पनि गौरवको विषय हो। पक्कै पनि यो विद्यालयका गुरुहरू अथवा यो विद्यालयका प्रशासन अति नै राम्रो सुन्दर होला भन्ने हाम्रो अनुमान लाएर आज हामी भाइ बहिनीसँग मिसनसँगै भाइ बहिनी अथवा यो कार्यक्रम गर्न आएका छौँ। र म भाइ बहिनीहरूले कति ठाउँमा के हुन्छ भने अहिले के देखिन्छ भने विद्यालयमा, निजी विद्यालयमा पैसावाला मात्रै जाने, सरकारी विद्यालयमा पैसा नभएको, बुवा आमा विदेश गएको, धेरै आर्थिक कमजोर भएका मात्रै पढ्छन् भन्ने मान्यता छ। त्यो मान्यता मात्रै होइन होला भन्ने हिसाबले हामी आज भाइ बहिनीहरूसँग प्रत्यक्ष भेटेर त्यो कुरा पनि साटासाट गर्नु पर्यो। के छ त, साँच्चीकै हामी कमजोर मान्छे मात्रै यो सरकारी विद्यालयमा पढ्ने हो भनेर त्यो विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ। र त्यो कुराकानी गर्दै गर्दाखेरि तपाईँहरूको मनमा लागेको कुराहरू प्रज्यूहरू अथवा क्लास टिचर हुनुहुन्छ अथवा अध्यक्षज्यू हुनुहुन्छ भनेर नहिचकाइकन कुनै चिज मनमा नराखेर तपाईँहरूले भन्नुहोस् है त, हुन्छ होइन? र म अब सर्वप्रथम त मैले मेरो अगाडि अति सानी क्युट एकजना हुनुहुन्छ छोरी, उहाँसँग कुराकानी गर्छु। अनि छोरीको नाम के हो नि?
प्रभा अधिकारी।
प्रभा अधिकारी। अनि कति कक्षा पढ्ने हो नि?
7।
7मा। वेल, अनि तिमी कति वर्षको भयो नि?
12।
12 वर्ष भइसक्यो। अब तिमीले मलाई भनिदेऊ न, तिमी 7मा पढ्दाखेरि तिमीलाई पढाउँदाखेरि गुरुवर्गहरूले पढाउनुहुन्छ नि, शिक्षिका सरहरूले पढाउनुहुन्छ नि, त्यो पढाउने बेलामा तपाईँलाई सबैभन्दा कमजोर चाहिने के विषय लागेको छ?
मलाई हल्का अप्ठ्यारो म्याथ लाग्छ।
म्याथ लाग्छ? म्याथ सरले त्यति राम्रो पढाउनुहुन्न?
पढाउनुहुन्छ।
अनि किन म्याथ कमजोर भयो त?
हल्का त्यस्तो।
एक्स्ट्रा क्लास, तिमी अलिक कमजोर छौ, म एक्स्ट्रा क्लास पनि तिमीलाई लिन्छु भनेर केही भन्नुभएको छ? भन्नुभएको छ? भन्नुहुन्छ? तिम्रो घर चाहिँ कहाँ पर्यो?
विकास नगर।
ए, अनि मम्मी ड्याडी के गर्नुहुन्छ?
मम्मी घरमै काम गर्नुहुन्छ अनि ड्याडी चाहिँ स्कुल इन्डिया जानुभएको छ पढाउन।
इन्डिया जानुभएको छ? ए, अनि भाइ बहिनी कति छ नि?
एउटा दाइ हुनुहुन्छ अनि एउटा सानो बहिनी छिन्।
बहिनी छ। बहिनी पढ्छ कि पढ्दैन?
एउटा सानो स्कुलमा पढ्छिन्।
ए, अब तिमी त्यो सानो स्कुलबाट ठुलो स्कुलमा लानु पऱ्यो भने यही स्कुलमा ल्याउँछौ कि अर्को स्कुलमा जान भन्छौ?
पहिला बोर्डिङमा हाल्ने अनि त्यसपछि सरकारीमा हालिदिने यही स्कुलमा।
किन नि यो बोर्डिङ जस्तो छैन यो स्कुल? तिम्रो ड्रेस हेर्दा त अनि तिम्रो सबै लगाइ हेर्दा त बोर्डिङ जस्तो छैन र?
छ। छ।
अनि यहाँ पढ्न के भयो त, बोर्डिङ किन हाल्ने?
मम्मीले भन्नुभएको त्यसैले।
मम्मीले भनेको। ए ल, अब बहिनीको नाम के नि?
मेरो नाम सुप्रेक्षा रोकाया।
के कति कक्षा पढ्छौ नि?
8।
अनि 8मा अहिले धेरैले भन्छन् 8 कक्षाको परीक्षा अलि टाइट हुँदै गएको छ, अनि स्थानीय सरकारले पनि टाइट गर्दैछ भनेर होइन। अनि सबै विद्यालयहरूको सरहरूले चाहिँ नि अब मेरो विद्यार्थीलाई पास गराउनुपर्छ भनेर 8 कक्षामा धेरैभन्दा धेरै पढाउँदै हुनुहुन्छ भनेर धेरैको बुझाइ छ। तपाईँलाई 8 कक्षा पास हुन्छु भन्ने लागेको छ कि म अझ कमजोर छु भन्ने लागेको छ?
हुन्छु भन्ने लागेको छ, पास त हुन्छु भन्ने लागेको छ, किनभने हाम्रो यहाँको गुरुवर्गहरूले पनि हामीलाई धेरै आफू पनि मेहनत गरेर पढाउनुहुन्छ र हामीलाई पनि मेहनती बनाउने कोसिस गरिराख्नु भएको छ। अनि नजान्ने विद्यार्थीलाई पनि अबदेखि छुट्टै क्लास पनि गर्ने गर्नुभएको छ, कोचिङ क्लास यस्तै यस्तै धेरै धेरै कुराको पनि व्यवस्था हुन्छ। साथै अनि यहाँ शुक्रबार शुक्रबार अनि हाम्रो अनि पढाइका साथसाथै व्यावहारिक कार्यक्रम पनि सञ्चालन गरिन्छ र अभिभावकसँग पनि महिना महिनामा भेला भई विद्यार्थीसँग अनि कार्यक्रम सञ्चालन गरिन्छ र विद्यार्थीको कमी कमजोरीलाई सुधार गर्ने कोसिस गरिन्छ। त्यसैले नि मलाई लाग्छ कि मैले 8 कक्षाको पास गर्न सक्छु भनेर।
यहाँका सरहरूले चाहिँ नि फेसबुकमा हामीले हेर्दाखेरि पढाउँदै गर्ने कमाउँदै गर्ने भनेर लेखेको पाइन्छ। अनि त्यो तपाईँले अहिलेसम्म कति कमाउनु भएको छ नि?
अहिलेसम्म सुन्दै त थाहा भएन। हामीलाई यहाँ व्यवहारिक पनि सिकाइन्छ, जस्तै
त्यो व्यवहारमा के सिकाउनुहुन्छ?
च्याउ खेती गर्ने, अनि अस्ति हामीले आफै फुलहरू बनाउने यस्तो।
अनि तपाईँहरूलाई त्यो बनाउँदै गर्दाखेरि त्यो बनाएको चिजको पैसा हुन्छ नि, त्यो चाहिँ स्कुलले राख्छ कि तपाईँहरूलाई पनि अलिअलि दिन्छ?
नै स्कुलै राख्ने, अब फेरि चाहिएको बेला नि हामीहरूको लागि नै लगानी गर्ने।
ए, त्यो लगानी चाहिँ अहिलेसम्म सरहरूले भन्नुभएको छ तपाईँको यो च्याउ बनाएको, यो फुल बनाएको अथवा केही गरेको चिजहरू चाहिँ हामीले स्कुलमा योमा लगानी गऱ्यौँ भनेर केही भन्नुभएको छ?
जस्तै अब नि हामीहरूको नि यस फुलहरू बनाएको, च्याउहरू बनाएको एक एक वर्ष नै यस्तै नि बाल रेड क्रसमा दानपेटीमा जान्छ नि यसरी।
यहाँ रेड क्रस कतिको यहाँ दबाईहरू तपाईँहरू केही तपाईँहरूलाई घाउ चोट लाग्यो भने रेड क्रसको सामान छ यहाँ?
अफिसमा छ।
छ? तपाईँहरूलाई भन्ने बित्तिकै दिनुहुन्छ सरहरूले?
दिइहाल्नुहुन्छ।
ए, त्यस्तो घाउ चोट लाग्ने कामहरू यहाँ हुन्छ? कहिले कहिले गराउनुहुन्छ सरहरूले र
नै अब नि कहिले कहिले नि विद्यार्थी विद्यार्थी कहिले झगडा गरेपछि नि चोट लागेपछि हुन्छ नि, साथीहरू झगडा गर्छ नि त, अब त्यसरी नै लडेपछि यहाँ दिनुहुन्छ।
दिनुहुन्छ? त्यसो यो विद्यालय चाहिँ अहिलेसम्म तपाईँले हेर्दाखेरि 8 कक्षाको परीक्षा अब तपाईँ फर्स्टमा आउनुहुन्छ,
कोसिस गरेपछि मेहनत गरेपछि आउँछ होला लाग्छ। अब
तपाईँले कोसिस गर्नुभएको छ? गर्नुभएको छ। घरमा पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छु।
पढ्नुहुन्छ कि मोबाइल बढी हेर्नुहुन्छ कि पढ्नुहुन्छ धेरै?
पढ्छु।
पढ्नुहुन्छ। ल अब म फेरि यो बहिनी कहाँ आएँ। तिम्रो नाम?
मेरो नाम इसिका केसी हो।
कतिमा पढ्नुहुन्छ?
कक्षा 8मा पढ्छु।
कक्षा 8मा। तपाईँ कक्षा 8मा पढ्दाखेरि आहा मेरो यो शिवशक्ति आधारभूत विद्यालय हो, कस्तो राम्रो भन्नु पर्यो भने, बाहिर गएर भन्नु पर्यो भने किन राम्रो छ?
हाम्रो यहाँ धेरै कुराहरू सिकाइन्छ, जस्तै हामीले फुल फुलाउन, अनि त्यसपछि फुलहरू रोप्न, अनि च्याउ खेती गर्न सबैको धेरै व्यवस्था छ। अनि हाम्रो स्कुलमा पढाइको साथसाथमा खेलकुदको पनि हुन्छ। अनि हामी टेकान्डो यस्तो यस्तो खेल्न लाग्यो भने नि धेरै कुराहरू छन्। अनि त्यसपछि हाम्रो यहाँ धेरै भइरहेको छ, त्यो पढाइको बारेमा सबै कुरा भइरहेको छ, राम्रै छ।
तपाईँ पढाइमा कतिको ध्यान दिनुहुन्छ? त धेरैले के भन्छन् भने विद्यार्थीहरू स्कुलमा आउँछन्, अलिअलि पढे, घर गएपछि मोबाइल हेरे अथवा बारीमा काम गर्ने, घरको काम गर्ने गर्दाखेरि घरमा पढ्नै पाउन्नन् भन्छ नि।
धेरै
तपाईँले घरमा पढ्न पाउनु चाहिँ पाउनुहुन्न?
पाउँछु। घरमा पढ्न साथसाथ म टेकान्डो पनि खेल्छु, टेकान्डो सिक्नलाई आउँछु बेला बेलामा।
ए, टेक्वान्डो सिक्नुहुन्छ। तपाईँ अब 8 कक्षामा परीक्षा टाइट हुँदै गएको छ नि, होइन? तपाईँलाई थाहा छ त्यो अब परीक्षा टाइट हुँदै जाँदाखेरि 8 कक्षामा म फर्स्ट आउँछु भन्ने तपाईँलाई विश्वास छ?
छ।
कसरी विश्वास लाग्छ?
यहाँको गुरुहरूले धेरै राम्रो पढाउनुहुन्छ, उहाँहरू मिहिनेत गर्नुहुन्छ, अनि त्यहाँ उहाँहरूलाई खुसी बनाउन हामी पनि मिहिनेत गर्नुपर्छ। त्यस
तपाईँले मेहनत गर्नुभएको छ भनेपछि यसपटक चाहिँ 8 कक्षामा पढेका विद्यार्थीहरू यो शिवशक्ति आधारभूत विद्यालयबाट सबैजना पास हुन्छन्?
हुन्छन्, मलाई पुरै भरोसा।
पुरै विश्वास छ? ए, धन्यवाद। अब म तिमीतिर आएँ। तिम्रो नाम?
My name is Janaki Sai. I am from grade 6.
Yes. या। अनि तिमी यो विद्यालयमा शिवशक्ति आधारभूत विद्यालय नै किन रोज्यौ?
Because here the study of this school is very good. I like the study of this school because, so I choose this school.
यो तिमीलाई यो भेरी गुड लाग्नुपर्ने कारण त होला नि, यहाँ study राम्रो छ भएर भेरी गुड लाग्यो कि, यहाँको व्यवहारिक ज्ञान दिएर भेरी गुड लाग्यो कि, यहाँको टिचरहरू राम्रो लागेर भेरी गुड लाग्यो कि, यहाँको यो स्वच्छ वातावरण लागेर भेरी गुड लाग्यो, के भएर लाग्यो?
And the teacher and sir of this school is very friendly, kind, helpful, and well educated. I like the teacher and sir of this school. This school participate in many activities like planting. Our school help poor family also. So I like it. I like this school.
अब पुवर फ्यामिली चाहिँ नि बहिनीले हेर्दाखेरि कतिजना त्यस्तो लाग्छ तपाईँलाई? You like more than poor family?
As in this school, poor family is more than rich.
Rich. Good. And तिम्रो बुवा अनि मम्मी कहाँ के गर्नुहुन्छ?
My mom is housewife and father don't do anything.
उहाँले घरमा मात्रै बस्ने, केही गर्नुहुन्न?
Yes. No.
ए, उहाँले पढ्नु भएको छ कि छैन?
No.
पढ्नु भएको छैन। तिम्रो कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ?
I have one big sister, two big brother, three small brother.
या अनि तिम्रो ठुलो दाइले के गर्नुहुन्छ अनि सिस्टरले के गर्नुहुन्छ?
I have my sister study in class 8 in Nimbal School, and my brother Deepak Sai, he study in class 9 in a high school.
Yeah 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 high school. Thank you, thank you so much. अब म तिमीतिर आएँ। तिम्रो नाम नि?
राजदीप।
हँ, राजीव घरती।
राजदीप घरती।
तिमी कति कक्षामा पढ्छौ नि?
6।
6मा। तिमीलाई यो स्कुल मनपर्छ?
मनपर्छ।
किन मनपर्छ?
यहाँ पढाइ राम्रो छ, टिचर राम्रो हुनुहुन्छ, पढाउनु पनि राम्रो हुन्छ।
पढाइ पनि राम्रो हुन्छ। तिमी कुन विषयमा सबभन्दा राम्रो पढाएको छौ? नेपाली। सबभन्दा राम्रो विषय तिम्रो कुन हो? पढिराख्नु जस्तो लाग्छ, कुन विषय लाग्छ?
म्याथ।
म्याथमा। तिमी म्याथमा एकदमै फर्स्ट छौ?
नाइ।
के छ, किन कमजोर छौ? अनि तिमीलाई कमजोर भएपछि गुरुले अथवा शिक्षिकाले थप पढाउनु चाहिँ पढाउनुहुन्न?
पढाउनुहुन्छ।
कति बेर पढाउनुहुन्छ? आधा घन्टा एक्स्ट्रा क्लास लिनुहुन्छ?
नाइ।
त्यही क्लासमा पढाउनुहुन्छ? अनि तिमीलाई अलि अलग राखेर पढाउनुहुन्छ, मोनिटरिङ गरेर पढाउनुहुन्छ कि सबैले एकैमुष्ट पढाउनुहुन्छ?
एकैमुष्ट।
एकमुष्ट पढाउनुहुन्छ। अनि तिमी अब 6 क्लासबाट 7मा जाँदा फर्स्ट हुन्छ हुँदैन? हुँदैन। तिमी किन घरमा तिमी पढ्दैन?
लाग्दैन। पढ्छु।
अनि घरमा पढ्ने भएपछि तिमी फर्स्ट हुनुपर्ने, किन तिमीले मुन्टो हल्लायो त म सक्दिनँ भनेर? अलिक तिम्रो पढाइ कमजोर भएर हो। अनि त्यो तिम्रो पढाइ कमजोर छ भनेर सरहरूलाई थाहा छ थाहा छैन?
थाहा छ।
थाहा छ? थाहा छ। अनि त्यो थाहा भएपछि सरले, गुरुले, सरहरूले, म्यामहरूले यसलाई अलि धेरै पढाउनुपर्छ भनेर तिम्रो नाम अलिकति लिनुहुन्छ लिनुहुन्न?
लिनुहुन्छ।
लिनुहुन्छ। अनि तिमीले अब भोलिका दिनमा राम्रो गर्छौ? अनि तिम्रो बुवा आमाले तिमीले पढ्दैन मेरो छोरो खालि खेल्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। बुवा के गर्नुहुन्छ नि?
बुवा विदेशमा हुनुहुन्छ, मम्मी पनि विदेशमा।
मम्मी पनि विदेशमा, बुवा पनि विदेशमा। तिमी कस कहाँ बसेर पढ्छौ नि?
मामाको।
मामाकोमा? ए, अनि मामा कहाँ बस्दा मामाका छोराछोरीहरू छ कि छैन नि?
छन्।
त्यहाँ चाहिँ तिमीलाई त्यहाँबाट स्कुलबाट आउन जान गाह्रो त भएको छैन नि?
नै।
भएको छैन। अनि तिम्रो घर चाहिँ कहाँनिर हो?
प्रेमनगर।
प्रेमनगर। ए, अनि त्यहाँ घरमा को बस्छ त तिम्रो घरमा?
बोई, बाजे, मामा, माइजू।
ए, एउटै घरमा बस्नुहुन्छ। ल, अब तिमी भोलिको दिनमा तिम्रो पढाइ राम्रो होस्, ठुलो मान्छे बन्ने है। अनि बाबुको नाम के हो?
प्रमोद सिंह।
प्रमोद सिंह।
सिंह।
तिम्रो घर कहाँ नि?
ऊ यहाँनिरै छ।
नजिकै छ?
मेरो घर नजिकै।
ए तिम्रो घर नजिकै हो। कति पढ्ने अरे?
छ।
6मा। तिमी कतिको पढाइ यहाँ यो स्कुल किन रोज्यौ नि?
यहाँसँग राम्रो पनि पढाइ हुन्छ अनि शुक्रबार कार्यक्रमहरू हुन्छ, त्यही भएर।
त्यो कार्यक्रम मात्रै भएर भएन नि, तिमीहरूलाई त पढ्नु पऱ्यो नि। पढेर ठुलो मान्छे, डाक्टर, इन्जिनियर होइन, पाइलट, ठुलो सचिव बन्नु पऱ्यो। त्यस्तो बन्ने इच्छामा तिमी अगाडि बढाएको छौ कि बढाएको छैन?
बढेछु।
तिमी के बन्ने इच्छा छ? डाक्टर, इन्जिनियर, आर्मी बन्ने इच्छा छ?
आर्मी।
ए, आर्मी बनेर के हुन्छ नि?
आर्मी भनेर देशको रक्षा।
देशको रक्षा गर्ने। तिमीलाई देशको रक्षा गर्ने इच्छा छ? त्यसो त तिमी धेरै पढ्नुपर्छ नि। तिमी कतिको पढाइमा कतिको कमजोर छौ कि राम्रो छौ?
अलिअलि त्यो म्याथ र साइन्स।
म्याथ र साइन्स कमजोर छौ? तिमीलाई म्याथ र साइन्समा सरहरूले त्यति हेर्नु आएन जस्तो लाग्यो हो?
हेर्नुहुन्छ।
अनि तिमीले घरमा त्यति पढ्दैन होला हो?
पढ्छु, मम्मीले मोबाइल दिनुहुन्न।
दिनुहुन्न? गुड। यो चाहिँ फर्स्ट टाइम सुने। मोबाइल छुनै दिनुहुन्न? तिमीले खाने बेला त हेर्छौ कि मोबाइल?
नै।
हेर्दैन? ए, अनि तिमीलाई मम्मीले चाहिँ पढ पढ भनिराख्नुहुन्छ हो? अनि साँझ गएपछि कति बेर पढ्छौ?
साँझ 8।
8 बजीसम्म पढ्छौ? ए ल गुड। अनि मम्मी बाबा यहीँ हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि?
मम्मी यहीँ, बाबा विदेश।
विदेश कहाँ हुनुहुन्छ नि?
दुबई।
दुबई हुनुहुन्छ। अब कहिले आउनुहुन्छ?
बाबा त 2 वर्षपछि।
2 वर्षपछि। ल thank you है त। अब म फेरि तिमीतिर आएँ। के नाम हो तिम्रो?
Elisa Pandey.
या Elisa.
Elisa Pandey.
अनि कतिमा पढ्छौ?
6।
6मा। तिमीले तिम्रो घरका बुवा आमाले यही स्कुल रोज्नुपर्छ, यही स्कुलमा राम्रो पढाइ हुन्छ भनेर रोजेको हो कि तिमीले रोजेको हो?
मैले आफै।
तिमीले आफै रोजे हो? किन रोज्यौ नि यो स्कुल?
यहाँ हल्का पढाइ राम्रो नै हुन्छ, टिचरहरू राम्रो हुनुहुन्छ, त्यही भएर।
ए, टिचर पनि राम्रो, पढाइ पनि राम्रो भएर रोज्या हो। त्यसपछि तिमी अब 6 क्लासमा तिमी फर्स्ट हुन्छौ?
हुन्छ।
हुन्छौ? तिमीलाई पढ्दै गर्दाखेरि केमा कमजोरी लाग्छ नि?
म्याथमा।
म्याथमा। भनेपछि यहाँ पढ्ने जति पनि हुनुहुन्छ सबै म्याथमा कमजोर हुनुहुँदैछ है। अलि म्याथमा अलिक कम पढाइ कमजोर कम हुन्छ?
नाइ।
सर हुनुहुन्न?
म्याम हुनुहुन्छ।
म्याम हुनुहुन्छ। अनि अलि पढाइ चाहिँ म्याथमा कम भएर रहेछ है यहाँ। अनि तिम्रो घरमा को को हुनुहुन्छ नि?
बाबा हुनुहुन्न, मम्मी अनि भाइ, म बहिनी।
अनि बाबा कहाँ जानुभयो?
अछाम।
कहाँ?
अछाम।
अछाम भनेको इन्डिया कि नेपालमा?
नेपालमै।
नेपालमै हो। तिम्रो घर अछाम हो?
नै। बाजुरा।
बाजुरा हो। ए, अब तिमी यो यहाँ पढ्दै गर्दाखेरि 8 कक्षासम्म पुग्दाखेरि टाइट परीक्षा हुन्छ। अनि टाइट हुँदाखेरि तिमी अब नपढिकन त पास भएन अब आजभोलि होइन? तिमी कतिको पढ्छौ?
पढ्न त पढ्छ, अनि मम्मीले अनि बिहान साँझ त पढाउनुहुन्छ, अनि एकछिन मोबाइल हेरिदिन्छ, अनि एकछिन खेल्ने टाइम गराइदिनुहुन्छ।
ए, तिमीलाई घरमा पढ्ने वातावरण छ कि छैन?
छ।
धेरैले भन्छन् यो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि घरमा पढ्ने वातावरण हुँदैन, घर धन्दा गर्नुपर्छ भन्छन्। त्यस्तो गर्नुपर्छ पर्दैन घरमा गएर?
हल्का काम त गर्नुपर्छ अनि पढ्न नि पर्छ।
ए, काम पनि गर्छौ? के के काम गर्छौ?
अनि हल्का मम्मीलाई सघाइदिन्छ, अनि त्यति।
त्यति मात्रै हो। अहिले तिमीले यहाँ स्कुलमा पढ्दै गर्दाखेरि यहाँ चाहिँ नि कमाउँदै पढ्दै भनेर सरहरूले चाहिँ नि बाहिर फोटो हालेर देखिन्छ। तपाईँहरूलाई कमाउँदै पढ्दै भन्दाखेरि कमाएको चाहिँ के देख्नु भएको छ नि?
कमाएको अब सरले नै आफूले पढ्नुपर्छ, हामीलाई नै पढाउनु पर्छ भने।
सरले चाहिँ अब भाँडा माझ्ने, लुगा धुने अथवा चाहिँ नि च्याउ बनाउने, मह बनाउने अथवा धेरै कुराहरू सिकाउनु लाग्छु भन्नुहुन्छ। त्यस्तो सिकाउनु भएको छ तपाईँलाई?
अब म भर्खर नयाँ आएको, त्यो त थाहा छैन।
ए, तपाईँ भर्खर अहिले भर्ना भएको हो? ए ल, धन्यवाद है त। अब म फेरि अलिकति चाहिँ नि कता जाउँ भने अब बहिनीतिर आएँ। ल, तिम्रो नाम के हो?
करिश्मा
करिश्मा के?
साई।
साई ठकुरी होइन? कतिमा पढ्छौ नि?
7मा,
7मा। घर कहाँ हो नि?
लोकनगर।
लोकनगर। अनि तिमीले यो शिवशक्ति आधारभूत विद्यालय किन रोज्यौ नि?
यहाँ राम्रो पढाइ हुन्छ भन्ने सुनेकोले एकचोटि आएर विचार गर्छु भनेर आएको हो। यहाँको पढाइ राम्रो लाग्यो त्यसैले।
अनि विचार गर्दाखेरि कति भयो नि विचार गरेको? 1 वर्ष भयो कि 2 वर्ष भयो कि कति भयो विचार गरेको?
2।
2 वर्ष भयो। यो 2 वर्ष विचार गर्दै गर्दाखेरि के चिजमा अझ नभएको जस्तो हुन्छ नि, कहिले कहिले तरकारीमा नुन नभए जस्तो, के चिज अझ भइदिए हुन्थ्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यहाँ सबै छ हाम्रो लागि।
तर
यहाँ बोर्डमा त्यो भनेपछि आउँछ नि, हो त्यो वाला ल्याइदिए अझै राम्रो हुन्थ्यो।
के के ल्याउने अरे?
Smart board.
Smart board. भनेपछि यहाँ तपाईँलाई स्मार्ट बोर्डको आवश्यकता छ। तर एउटा कुरा चाहिँ नि विज्ञहरूले के भन्छन् भने धेरै मोबाइल हेऱ्यो भने, स्मार्ट बोर्डमा प्रविधिसँग धेरै जोडियो भने आँखा कमजोर हुन्छ भन्छन् नि। त्यो आँखा कमजोर होला नि त फेरि, त्यही भएर सरहरूले नल्यायो हो कि?
हुन त हुन्छ, तैपनि
त्यही पनि स्मार्ट बोर्ड भयो भने तपाईँहरूलाई अझ हौसला हुन्छ हो। तपाईँलाई स्मार्ट बोर्ड भयो भने अझ तपाईँको दिदी बहिनी दाजुभाइ सबैलाई बोलाएर स्कुलमा ल्याउनुहुन्छ। अहिले लोकनगरका तपाईँ जस्तै विद्यार्थीहरू यहाँ यो शिवशक्तिमा आउन खोज्छन् कि बाहिर पढ्न जान्छन्?
यहीँ आउन खोज्छन्।
यहीँ आउन खोज्छन्?
यहाँ आउन खोज्छन्। यहाँ 9-10 नभएको हुनाले 9-10 अन्तारी पढ्न जान्छन्।
कहाँ पढ्न जान्छन् नि?
हाई स्कुल लक्ष्मी मावि त्रिभुवन आदि।
ए, त्यता जान्छन्। तपाईँ चाहिँ 8 कक्षा पास भएपछि अब कता जानुहुन्छ?
मलाई लाग्छ यहीँ 9-10 बन्छ भनेर आशा छ।
आशा छ तपाईँ यहीँ पढ्नुहुन्छ, यहीँ राम्रो छ। तपाईँ पढ्दै गर्दाखेरि के चिजमा कमजोर जस्तो लाग्छ?
मलाई अहिलेसम्म त सबै पुगेको छ। यहाँ अझै 9-10 बनाइदिएको भए हामीलाई अरू स्कुल जानु पर्थेन। यहाँ गुरुआमासँग धेरै चिनजान भइसकेको छ। अरू स्कुल गएपछि हामीलाई घुलमिल हुन नै अप्ठ्यारो हुन्छ, त्यसैले 9-10 यहीँ बनाइदिएको भए अझै राम्रो।
गुरुआमाहरूसँग कतिको माया गर्नुहुन्छ नि विद्यार्थीलाई?
धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ? तपाईँहरूलाई मेरै मम्मी हो, मेरै ड्याडी हो अथवा मेरै घर हो जस्तो बनाएको छन्, यहाँ परिवार जस्तो छ। त्यस्तो कहिले कहिले तपाईँहरूलाई त्यस्तो अर्को स्कुलमा जान्छु भन्ने भान त हुँदैन नि?
हुँदैन।
हुँदैन है। ल धन्यवाद। अब बाउ
एउटा चौधरी सम्झाइदिनु भयो।
अब भन्नु, अनि बाबुको नाम के नि?
मेरो नाम रिदम खड्का हो।
रिदम खड्का। गुड।
हजुर,
अहिले बल्ल फर्स्ट एकदम राम्रोसँग बोल्यो। अनि कतिमा पढ्ने नि?
म 7मा पढ्छु।
सेमिना पढ्छौ?
हजुर, मेरो घर यहाँनिर पछाडि हो,
घर चाहिँ कहाँ नि? पछाडिको ठाउँको नाम होला नि?
यही प्रेमनगरभित्र पर्छ।
प्रेमनगरभित्र पढ्छौ।
हजुर
अनि सरहरूले चाहिँ तिमीलाई जे होस् उद्घोषक तालिम अथवा बोल्न प्र्याक्टिस सिकाउनु भएको छ?
हजुर, सिकाउनु भएको छ।
सिकाउनु भएको छ?
हजुर, धेरै कुराहरू सिकाउनु भयो।
के के कुरा सिकाउनु भएको छ भन्नु त? भन न एक दुईवटा कुरा हामीलाई पनि सिकाउन।
अब जीवनमा बेसिक सिकाउनु भएको छ हामीलाई, अनि टपरी बुन्ने, यस्तो दियो सियो गराउने, खेलकुद बारेमा पनि सिकाउनु भएको छ हामीलाई। जाडो महिनामा जहिले पनि फ्राइडे फ्राइडे यहाँ ल्याएर खेलाइन्छ, दौड प्रतियोगिता गराइन्छ, धेरै कुराहरू खेल्छौँ, सिक्छौँ।
हो। अनि त्यो टपरी बनाउन आउँछ तिमीलाई?
हजुर, मलाई त अलि आउँदैन, केटीहरूलाई सिकाइन्छ।
कसलाई आउँछ?
हजुर,
ए, केटाहरूलाई चाहिँ सिकाइँदैन?
केटाहरू अलिकति अप्ठ्यारो हुन्छ।
तिमीलाई चाहिँ के सिकाउनुहुन्छ सरहरूले?
धेरै सिकाउनु भयो, खेलकुद सिकाउनुहुन्छ, अनि लेख के अरे त्यो निबन्ध लेख्ने, वक्तित्व कला भन्ने, कसरी भन्ने त्यो सिकाउनुहुन्छ।
धेरै त एउटा नाम भन न।
अनि त्यस्तै
ए, अब निबन्ध लेख्दाखेरि पहिला सुरुवात कसरी गर्नुपर्छ भन्ने कसरी सिकाउनु भएको छ भन त?
सिकाउनु भएको छ। पहिला सुरुमा अलिकति ऊ हुन्छ त्यो के अरे परिचय दिने, अनि बिचमा ऊ गर्ने, के त्यो लामो लेख्ने, आफूले जाने कुराहरू लेख्ने, व्याख्या गर्ने, अनि लास्टमा निष्कर्ष लेख्ने।
अब मलाई एउटा भन न, यो श्री शिवशक्ति आधारभूत विद्यालयको छोटो निबन्ध लेख्नु पर्यो भने कसरी लेख्छ ल भनेको सुरुवात गर त।
हजुर, अब सुरुवात गर्ने। म पढ्ने विद्यालयको नाम श्री शिवशक्ति आधारभूत विद्यालय हो। मेरो विद्यालय प्रेमनगर 2 बाँके जिल्लामा पर्छ। अनि लेख्छु, अनि बिचमा अब मेरो स्कुलको बारेमा के के छ अनि त्यो व्याख्या गर्छु, अनि लास्टमा निष्कर्ष लेख्छु छोटो।
हो, ल धन्यवाद।
हजुर।
अब तिम्रो नाम?
रेजिना बस्याल।
रेजिना बस्याल। अनि कति कक्षा पढ्छौ नि?
7।
सातमा। तिमी बस्याल त बस्याल, कहाँको बस्याल?
यहीँको हो सर, कोलपुर।
कोलपुरकै हो। अनि तिमीले यहाँ किन पढेको नि?
यहाँ छ अरू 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 विद्यालयभन्दा यहाँ सबै राम्रो छ, सबै व्यवस्था गरिरहेको छ। हाम्रो स्कुल सबैभन्दा राम्रो छ।
यो सबैभन्दा राम्रो छ के कारणले?
यहाँ गुरुहरू शिक्षकहरू सबैले राम्ररी पढाउनुहुन्छ र विद्यार्थीहरू शिक्षकहरू आफू जस्तै जे जे आफ्नोमा जसरी आफूले राम्रोसँग पढाउनुहुन्छ नि त्यस्तरी पढाउनुहुन्छ। आफू जति हामीले जान्दैनौँ त्यति कोसिस गर्नुहुन्छ कि ए यो विद्यार्थीले राम्रो जानोस् भनेर।
अनि तिमीहरूलाई यो भाइले भने जस्तै टपरी दुना पनि सिकाउनु भएको छ।
हजुर,
अहिले तपाईँहरूले टपरी दुना बनाउन आउँछ?
हामीले जीवन योगी धेरै सिकेका छौँ। हामी रिबन बनाउने, टपरी बन्ने, टपरी उन्ने अनि बत्ती काट्ने यस्ता विभिन्न किसिमका गरेका छौँ।
च्याउ खेती पनि जानेको छौ? घरमा च्याउ खेती बनाउन सक्छौ?
बनाउँछौँ,
त्यो होइन, बनाउन सक्छौ कि सक्दैन?
सक्छौँ।
अहिले घरमा तिमीलाई बिउहरू सरले दिनुभयो, घरमा गएर बनाऊ भन्यो भने बनाउँछौ? You are already trained भइसकेको छौ?
हजुर, जानेका छौँ। एक
अझ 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 प्र्याक्टिस गर्न पाइन्छ होइन त? अब तिमीले पढेपछि भोलि तिमी के बन्ने विचार छ? तिमी डक्टर बन्ने विचार छ कि इन्जिनियर बन्ने विचार छ कि कर्मचारी बन्ने विचार छ कि नर्स पढ्ने विचार छ, के पढ्ने विचार छ?
अब पढ्ने त डक्टर नै हो।
डक्टर हो। Thank you. अब म कता कता अरे यहाँ आऊ भाइतिर गएँ। टल म्यान छ यहाँ, यो सबभन्दा टल छ। अनि भाइको नाम के हो?
मनोज शर्मा।
मनोज शर्मा। अनि भाइ कति यहाँ पढ्ने?
8।
आठमा। अब आठमा पढाइ कस्तो छ?
ठिकै छ।
ठिकै छ कि राम्रो छ?
राम्रो।
अनि तिमीले त पहिला ठिकै छ भन्यो, पक्कै पनि केही कमजोरी छ होला है? केमा कमजोर जस्तो लागिरहेको छ तिमीलाई पढाइमा?
पढाइमा म म्याथ।
म्याथ। भनेपछि यहाँ पढ्ने सबैजना जसो म्याथमै कमजोर रहेछन् है, हो? अनि म्याथ मात्रै नभएर साइन्स नेपाली पनि कमजोर भन्छ नि सबै ठाउँमा,
म म्याथ हो।
म्याथ हो। अनि यो स्कुल रोज किन रोज्या छौ?
ए, स्कुलमा पढाइ राम्रो थियो।
अनि राम्रो भएपछि म्याथ कमजोर कसरी भयो? अलि घरमा पढ्दैनौ कि?
पढ्छ।
बुवा आमा के गर्नुहुन्छ?
मम्मी होटल काम गर्नुहुन्छ, बाबाको फोटोकपी थियो।
ए, बाबाले फोटोकपी गर्नुहुन्छ, मम्मीले केमा गर्नुहुन्छ?
होटल।
होटेलमा। ए, अनि घरमा कति पढ्छौ नि?
बिहान पढ्छ,
बिहान साँझ यहाँबाट गएर पढ्दैन?
साँझ होमवर्क गर्छु।
होमवर्क गर्छौ? होमवर्क कतिको दिनुहुन्छ नि यहाँ?
दिनुहुन्छ।
तिमीलाई सबभन्दा बढी होमवर्क कसले दिन्छ?
नेपाली दिनुहुन्छ कि हिसाब म्याथमा दिनुहुन्छ कि इङ्ग्लिसमा दिनुहुन्छ कि केमा दिनुहुन्छ?
म्याथ।
म्याथमा। अनि त्यो म्याथमा जब सबभन्दा बढी दिएपछि त तिमी म्याथमा ट्यालेन्ट हुनुपर्ने नि, किन हुन सकेन?
गाह्रो
गाह्रो छ। अब तिमी 8मा त अब तिम्रो एकदमै टाइट के अरे परीक्षा हुन्छ, त्यो परीक्षामा तिमी फर्स्ट ल्याउँछु भन्ने छ कि छैन टार्गेट?
छ।
तिमी हुन्छौ फर्स्ट?
खै।
मनमा तिम्रो अलिकति अझ फिलै छ म फर्स्ट हुन्छु भन्ने तिम्रो विश्वास रहन्छ। त्यो विश्वास मेरो भएन जागेन भनेर यहाँको हेड सरलाई अथवा क्लास टिचरलाई भने होइन? त्यो कुरा उहाँले त्यति सोध्नुहुन्न, त्यति कुरा हुँदैन होला। यहाँ सबैले के भन्यो भनेदेखि हामी त घर परिवार जस्तो छ, हाम्रो कुराहरू सबै कुरा भन्ने लिने सबै छ, म्यामले नै सोध्नुहुन्छ सरले नै सोध्नुहुन्छ भने त्यस्तो हुँदैन।
त्यो हुन्छ।
अनि तिमीले किन भनेनौ त? लाज लाएर कि तिमीलाई गिल्टी फिल भएर? अब भोलिका दिन भन्छौ होइन त? होइन? ल भाइ आउनु, उता उता ठुलो टल भाइ। के नाम पऱ्यो भाइ?
भीमराज साई,
भीमराज साई। कतिमा पढ्छ?
कक्षा 8।
8मा। अनि यो श्री शिवशक्ति आधारभूत विद्यालय किन रोज्यौ?
किनभनेपछि यहाँ पढाइ राम्रो छ, अनि त्यसपछि सर म्यामहरूले राम्रो पढाउनुहुन्छ,
त्यो बाहेक
त्यो बाहेक सबै कुराहरू सिकाउनुहुन्छ।
सबै कुरा भने के के सिकाउनुहुन्छ?
अब सिकाउने भनेपछि म चाहिँ भर्खरै आएको हो, त्यति थाहा छैन।
ए भर्खर भर्ना भएको हो। घर चाहिँ कहाँ पर्यो?
घर प्रेमनगर,
प्रेमनगरै हो। पुरानो घर कहाँ नि?
पुरानो घर उता बस पार्कतिर, बस पार्कभन्दा यता कृषि मेलातिर हो।
बस पार्कतिर, कृषि मेलातिर हो। ल धन्यवाद है। अब सानी बहिनीतिर जानु पर्यो। को थियो अरे? तिमी हो? ल तिमी भन न त, तिम्रो नाम के हो?
ए ममता मगर, ममता मगर, ममता मगर।
अलिक धेरै साउन्डले भन न। ममता मगर। अनि कतिमा पढ्छौ? 6मा। यो 6मा पढाइ कस्तो छ? राम्रो छ? के मानेमा राम्रो छ?
हाम्रो के म्यामहरूले हल्का पढ्नमा हेल्प गर्नुहुन्छ, अनि होमवर्कहरू पनि चेक गरिराख्नुहुन्छ क्या।
होमवर्क चाहिँ तिमीहरूले गरेर ल्याउनु न, हामीले होमवर्क दिन्छौँ तर विद्यार्थीले गरेर ल्याउँदैनन्, घरमा चाहिँ नि त्यस्तो वातावरणै छैन होमवर्क गर्ने भन्छन्, त्यस्तो छ? तिमी होमवर्क पुरै गरेर ल्याउँछौ जहिले पनि? कहिले कहिले छुट्छ? अनि त्यो छुट्या बेलामा के भन्नुहुन्छ नि सरहरूले?
होमवर्क अब सधैँ गर्ने गर भन्नुहुन्छ।
अनि किन गर्दैन त तिमी?
आउँदैन, घरमा कोही हुनुहुन्न पढेको, त्यही भएर।
आउँदैन? घरमा को को हुनुहुन्छ अहिले?
मम्मी
मम्मी अनि बाबा?
बाबा इन्डिया।
इन्डिया? ए अनि अब घरमा पढाउने तिमीलाई कोही नभएको हुनाले तिमीलाई समस्या पर्या हो। अब त्यो समस्या सुल्झाउन सरहरूले कहिले कहिले अथवा म्यामहरूले हेल्प गर्नुहुन्न? गर्नुहुन्छ? तिमीलाई त्यो आँखाभरि आँसुको किन आयो त्यस्तो? कसलाई सम्झ्यौ? कसलाई सम्झ्यौ? No, don't disturb. मैले त तिमीलाई रमाइलो गरिरहेको छु। गुड गुड। के नाम हो नि तिम्रो?
नाजिमा थारू।
तिमी कतिमा पढ्छौ नि? 7मा। अनि तिमी कुन टोल कुन हो नि? कुन ठाउँ बस्छौ भने?
लोकनगर। लोकनगर।
लोकनगर। अनि तिमीलाई यो स्कुल किन रोज्यौ नि?
यहाँको पढाइ राम्रो छ।
पढाइ राम्रो छ? थारू भाषामा पढाउँछन् यहाँ? पढाउँदैन होला है। थारू भाषाको कुनै क्लास छ? छैन होला, छैन है। तिमीलाई सबभन्दा अप्ठ्यारो विषय के लाग्छ?
मलाई अहिलेसम्म त केही पनि त्यस्तो अप्ठ्यारो लागेन। अहिलेसम्म पनि त्यस्तै अप्ठ्यारो लागेन।
अलि ठुलो आवाज भन न, सुनिएन। केमा राम्रो लाग्छ, केमा अप्ठ्यारो लाग्छ?
मलाई म्याथमा हल्का हिसाब,
म्याथमा? म्याथमा अनि इङ्ग्लिसमा?
इङ्ग्लिसमा त्यस्तै।
छैन, इङ्ग्लिसमा राम्रो छ। नेपाली राम्रो छ। तिमीले यो स्कुल, यो शिवशक्ति आधारभूत विद्यालय किन राम्रो छ भनेर आयो?
यहाँको गुरुवर्गहरूले राम्ररी पढाउनुहुन्छ।
तिमीलाई राम्रो पढाउनुहुन्छ त सबैले भन्नुभयो, तर सबैले हामी म्याथमा कमजोर छौँ, इङ्ग्लिसमा कमजोर छौँ, नेपालीमा कमजोर छौँ, सामाजिकमा कमजोर छौँ भन्नुभयो। अनि कसरी राम्रो भयो त? आफू नपढेर हो वा पढाउन अलिक कम कम पढाएकोलाई हो? किन होला जस्तो लाग्छ भन त?
हामीले घरमा अझै मिहिनेत गर्नुपर्छ।
ए घरमा मिहिनेत गर्दैन यसको मतलब
गर्छ, गर्न त गर्छौँ तर अझै बढाउनु पर्ने।
अझ बढाउनु पर्छ।
ल धन्यवाद। अब यता को छ अरे, तिमी हो? तिम्रो भयो?
नै भाइ।
ल अब त्यसपछि अनि भयो। के नाम हो?
प्रशान्त बुढा। प्रशान्त बुढा।
प्रशान्त बुढा। तिम्रो घर कहाँ हो नि?
मेरो घर प्रेमनगर।
प्रेमनगर हो। पहिला कहाँबाट आएको नि?
पहिला जाजरकोटको।
जाजरकोटबाट। यो स्कुल किन रोज्यौ नि तिमीले? बुवाले रोज्या हो, मम्मी आमाले रोज्या हो, तिमीले रोजेको?
नै मेरो भिनाजुले रोजेको,
भिनाजुले? ए, भिनाजुले स्कुल किन रोजिदिनु भएछ नि
किनकि यहाँ पनि राम्रो पढ्छ भन्ने सुन्नु भएको थियो अरे।
तिमीले? अनि यहाँ राम्रो पढ्छ भनेर आएपछि तिमी राम्रो पढाएको छौ त?
ठिक ठिक।
ठिकै पढाएको छौ। तिमीलाई के चिज चाहिँ अलि जान्दिनँ जस्तो लाग्छ?
मलाई केही त्यस्तो केही चिज त होइन, त्यस्तो केही चिज त होइन, अलि स्मार्ट बोर्ड भइदिए हुन्थ्यो।
के चिज? होइन होइन, तिमीलाई इङ्ग्लिस, म्याथ, सामाजिक, नेपालीमा कुन चाहिँ कमजोर छ?
मेरो साइन्समा
साइन्समा कमजोर छौ। तिमीलाई साइन्समा म्यामले राम्रो पढाउनु न,
पढाउनुहुन्छ।
अनि किन त आएन तिमीलाई? अलिक घरमा तिमी खेल्छौ होला धेरै होइन, अनि पढ्दैन होला,
नै खेल्नु पढ्नु त पढ्छु।
तर त्यति आएन होइन त। ल धन्यवाद। के नाम हो?
काजल साई।
काजल साई। कति कक्षा पढ्छौ?
कक्षा 8मा
8मा। अब तिमीलाई थाहा छ हिजो अस्ति यो 1-2 वर्ष भयो यहाँको आदरणीय मेयर साहब पूर्णप्रसाद आचार्यज्यूले अब परीक्षालाई कडा गर्नुपर्छ, परीक्षा कडा नभयो भने विद्यार्थीले राम्रो पढाइ गर्ने भएनन् भनेर कक्षा 8मा धेरै कडाइ गर्न थाल्नु भएको छ। अब नपढिकन हुँदैन भन्ने छ। तपाईँ 8मा कतिको पढ्नुहुन्छ?
पढ्छु।
घरमा कतिको पढ्नुहुन्छ?
घरमा यहाँबाट हाम्रो स्कुलमा दुईजनालाई सेलेक्ट गरेको छ। अनि यहाँबाट तालिम दिन जान्छु, तालिम दिएर घर गएर होमवर्क गर्ने अनि बिहान पढ्ने।
कतिले त घरमा पढ्दैनन्, घरको काममै सीमित हुन्छन् भन्छ नि। तपाईँ घरको काममा सीमित हुन्छ हुन्न? पढ्नुहुन्छ? तपाईँको ड्याडी मम्मी के गर्नुहुन्छ?
ड्याडी घरमा आर्मी रिटायर भएर घरमै बस्नु भएको छ, मम्मी पनि घरमै
ए, अनि तिमीलाई कहिले कहिले यसो त्यहाँ घरमा नआएको चिज सिकाउने कोही हुनुहुन्छ?
हुनुहुन्छ। दिदी
दिदी हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ दिदी?
ब्याचलर जोइन हुनुहुन्छ।
ब्याचलर। अनि तिमीले अहिले यहाँ पढ्दै गर्दा अब जाँच दिने बेलामा तिमीलाई केमा कमजोर भयो जस्तो लाग्छ?
त्यसमा अब आफूलाई लाग्ने, आफूलाई एउटा न एउटा विषय अलिकति कमजोर त हरेक मान्छेलाई लाग्छ। शिक्षकहरूले
तर तिमीलाई चाहिँ के लाग्छ?
त्यस्तो के लाग्छ।
इङ्ग्लिस लाग्छ कि म्याथ लाग्छ कि साइन्स लाग्छ कि के लाग्छ?
साइन्स।
साइन्स। अब म्याथ र इङ्ग्लिस तिमी ट्यालेन्ट छौ?
ठिक।
ठिक छ। ल, तिम्रो घर कहाँनिर हो नि?
आनन्दनगर।
आनन्दनगर हो। ल, thank you. अब म सँगसँगै अब चाहिँ नि म म्यामहरूतिर गएँ है। अब म्याम, म तपाईँहरूसँग सँगसँगै आएँ। सबै विद्यार्थीहरूले, तपाईँले पढाएका विद्यार्थीहरूले के भन्यो भने हामी म्याथमा कमजोर छौँ, अनि कसैले चाहिँ साइन्समा कमजोर छौँ, कसैले इङ्ग्लिसमा कमजोर छौँ भने। अनि त्यो कारण चाहिँ के होला? उहाँहरूले त्यो भन्दै गर्दा तपाईँहरूले पनि सुन्नुभयो, तपाईँहरूले नि धेरै मिहिनेत गर्नुभयो होला, किन त्यस्तो भयो होला?
अब यो विद्यालयमा बाहिरी विद्यालयबाट आउने विद्यार्थीहरू धेरै हुनुहुन्छ अनि उहाँहरूको चाहिँ अब बेसिक नलेज पुरा नभएको पनि हुनसक्छ। त्यसै गर्दाखेरि यो माथिको न ठुलो क्लासहरूको सब्जेक्ट म्याटरलाई सँगसँगै उनीहरूको सानो क्लासको आफ्नै दिमागमा जे नरहेको नबुझेको कुराहरू ग्यापिङले गर्दाखेरि उहाँहरू अलिकति कमजोर हुनुभएको।
अब यो कमजोर विद्यार्थीहरूलाई अब परीक्षा प्रणाली टाइट हुँदै गएको अवस्थामा अब कसरी पढाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
कमजोर र जान्ने विद्यार्थीहरूको ग्रुप छुट्याउने अनि चाहिँ अब एक्स्ट्रा क्लासहरू पोसिबल भएसम्म राख्ने।
त्यो सुरुवात गरिसक्नुभयो
सुरुवात अब यो साउन महिनादेखि गर्ने कुरा छ।
गर्ने कुरा छ।
हजुर।
तपाईँले यसो हेर्दाखेरि विद्यार्थीको कसैको बुवा आमा रहन्छन्, कसैको बुवा मात्रै हुनुहुन्छ, कसैको कोही एक्लै घर मामा घर बस्दा रहेछन् होइन, कसैको धेरै यस्तो समस्याहरू रहेछन्। उनीहरूको टार्गेटमा चाहिँ नि सबैभन्दा अलिकति इङ्ग्लिस, म्याथ, साइन्स कमजोर रहेछ।
हजुर हजुर
यो विषय चाहिँ नि धेरै फेल पनि हुन्छन्, परीक्षा प्रणाली पनि टाइट छ।
हजुर।
अब कसरी जानु पर्ला जस्तो लाग्छ?
मैले पढाउने विषय चाहिँ अङ्ग्रेजी, इङ्ग्लिस हो। इङ्ग्लिस त अब उनीहरूको सेकेन्ड ल्याङ्ग्वेज भयो, त्यो उनीहरूलाई एकदम गाह्रो हुन्छ। अब घरमा उनीहरूले सानैदेखि अब आफ्नो मातृभाषा नेपालीमै बोल्दै आएको, सुन्दै आएको हुनाले उनीहरूलाई सेकेन्ड ल्याङ्ग्वेज एक्कासी स्कुलमा आएर पहिला त अझ 4 क्लास 4बाट सुरु थियो, अहिले त नर्सरीबाटै पढ्छन्। त्यही पनि घरमा गएर नेपालीमा बोल्नुपर्ने हुन्छ, स्कुलमा आएर त्यसलाई इङ्ग्लिसमा बोल्दाखेरि उनीहरूलाई एकदमै गाह्रो पर्छ। अब घरमा पनि इङ्ग्लिस बोल्ने वातावरण भए अझ राम्रो हुन्थ्यो। त्यो हुन सकेन भने अब हामीले क्लासरुममा चाहिँ बोलिरहेको हुन्छ, तर उनीहरूले बोल्दाखेरि पनि बुझ्नुहुन्न, धेरैले बुझ्नुहुन्न। त्यसलाई नेपालीमा ट्रान्सलेट एकदमै गर्नै पर्छ। सबै एक एक लाइनलाई इङ्ग्लिसमा भन्ने पहिला, त्यसपछि फेरि नेपालीमा ट्रान्सलेट गरेपछि मात्रै उहाँहरूले बुझ्नुहुन्छ। अब बल्ल बुझेँ म्याम भन्नुहुन्छ। त्यसलाई चाहिँ अब इङ्ग्लिसमै बोल्ने वातावरण बनाउने, अब क्लासरुममा पनि अब सकिन्छ भने घरमा गएर पनि।
कतिपयले के भन्छन् भने म्याम, अब पढाउने गुरुवर्गले अलि सम्झाएर नपढाउने, खालि किताबको सरर पढेर जाने गर्दाखेरि हामी त्यति जान्ने भएनौँ भन्ने धेरैको बुझाइ छ।
हजुर
यहाँले पढाउँदाखेरि एउटा एउटा विषय सबैको दिमागमा
हजुर, एक वान वान लाइनलाई चाहिँ हामीले के गर्नु, मैले है मेरो अङ्ग्रेजी पढाउँदाखेरि इङ्ग्लिस भन्ने, त्यसपछि त्यसलाई नेपालीमा के भन्नु खोजेको भनेर एकदम मजाले बुझाएर नै अहिलेसम्म पढाइरहेको छु।
भनेपछि तपाईँको अहिले जति क्लासमा पढाउनु छ नि, ती क्लासमा पढाउँदै गर्दाखेरि ती विद्यार्थीलाई ट्यालेन्ट बनाउनु पऱ्यो।
हजुर
अब भोलिको दिनमा परीक्षा चाहिँ नि इङ्ग्लिसमा कोही फेल भएनन् भनेर तपाईँको पनि गौरव हुन्छ।
हजुर हजुर,
त्यस्तो वातावरण बनाउन अब के गर्दै हुनुहुन्छ? नयाँ नयाँ रणनीति अथवा नयाँ योजना के बनाउनु भएको छ?
त्यही हो। अब क्लासरुममा साथीहरूसँग पनि एकअर्कासँग बोल्दाखेरि इङ्ग्लिसै धेरै जसो 80% अब 100% गर्न नसके पनि 80% चाहिँ इङ्ग्लिसमै कुराकानी गर्ने साथीहरूसँग पनि र हामीहरूसँग कुरा गर्दा पनि इङ्ग्लिसमै क्वेसन सोध्ने, इङ्ग्लिसमै बोलौँ भन्ने जस्तो धेरै जसो क्लासमा
त्यो जानेकोले नजानेकोलाई सिकाउने भन्ने कार्यक्रम पनि छ।
हुन्छ हुन्छ हुन्छ। हजुर, नजान्ने जान्नेलाई मिक्स गरेर हामी राख्ने गर्छौँ। बेन्चमा बस्दाखेरि पनि पढाउँदाखेरि ग्रुप बनाएर जान्ने नजान्ने मिक्स गरेर पढाउने गरेको छौँ हामीले।
भनेपछि अब तपाईँको भोलिको योजना चाहिँ नि नयाँ कुनै बनाउनु भएको छ?
छ। हजुर
के बनाउनु भएको छ? अब यो जति पनि छ नि, हामीले इङ्ग्लिस जानेनौँ, अलि कमजोर छौँ, घरमा होमवर्क गर्ने वातावरण भएन अथवा पढाउने यहाँ धेरैको भनाइ आयो घरमा कोही छैन सिकाउने भनेर, त्यस्तालाई नयाँ प्याकेज दिनुहुन्छ कि?
हजुर हजुर, धेरैले होमवर्क हजुर गरेन आउनुहुन्न। उहाँहरूलाई कति भनिरहेको हुन्छ हामी होमवर्क गरेर आउनु भन्दाखेरि विदाउट होमवर्क नै आउनुहुन्छ। किन भन्दाखेरि घरमा सिकाउने मान्छे कोही हुनुहुन्न सिकाउने भन्दाखेरि छैन, कोही पनि छैन भन्ने जस्तो कुरा गर्नुहुन्छ। अब होमवर्क गरेर आएको अलिकति जान्नेले त गरेर आउनुहुन्छ, नजान्नेहरूलाई चाहिँ हामी क्लासमै राखेर कसरी हुन्छ जान्ने विद्यार्थीलाई तिनीहरूलाई नजान्नेहरूलाई सिकाऊ भनेर एक वान बाई वान अथवा पेयर वर्क अथवा ग्रुप वर्क गराएर चाहिँ हामीले क्लासमा सिकाउने कोसिस गरिरहेको छौँ।
धन्यवाद म्याम। यो स्कुल त अब यहाँको सरले पनि के अरे पुरस्कार पाउनुभयो, अध्यक्षज्यूले पनि पुरस्कार पाउनुभयो, अब तपाईँहरूले पनि पुरस्कार पाउनुपर्ने हुन्छ। त्यसको लागि अब जति पनि विद्यार्थी भाइ बहिनी छन् उनीहरू हामी सबै विषयमा ट्यालेन्ट छौँ, हामीले सबैमा अब हामी परीक्षा जतिसुकै भए पनि परीक्षामा पास हुन्छौँ भन्ने वातावरण बनाउनु पर्यो भने त्यो पनि एउटा पुरस्कारको रूप हो। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु, कसरी जानुपर्छ जस्तो लाग्छ?
विद्यार्थीहरू पहिला सुरुमा त अभिभावकहरू पनि सक्रिय हुनुपर्छ, हामी टिचरहरू मात्रै सक्रिय भएर पनि हुँदैन। पहिला यहाँ के छ भने पहाडबाट बसोबास गरेर बच्चाको पढाइको लागि मात्रै यहाँ आउनुभएको छ। उहाँहरूले बच्चा बच्चीलाई टाइम दिन सक्नुहुन्न, त्यसको लागि उहाँहरूले स्कुलमा आएर सहकार्य चाहिँ गर्न सक्नुपर्छ। किनकि बच्चाहरूको भविष्यको लागि उहाँबाट आउनुपर्छ भने उहाँहरू हामीसँग सहकार्य नगरी थाहा हुन्न, कमजोरी के छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्न। अनि कति कुरा के छ भने उहाँ परिवारबाट बाहिर वा कसैसँग बस्नुभएको छ, उहाँहरू जोसँग जिम्मा लिनुभएको छ उहाँहरूले भए पनि सहकार्य चाहिँ गर्नुपर्छ। त्यो गर्यो भने हामीले उहाँहरूको बच्चाहरूको कमजोरी पनि उहाँहरूलाई भन्न सक्छौँ र उहाँहरूले के कमजोरी रहेछ आफ्नो बच्चामा पनि थाहा पाउनुहुन्छ र उहाँहरूले बच्चाहरूलाई कसरी गर्न सक्नुहुन्छ हामीलाई पनि सजेसन दिनुहुन्छ।
त्यो वातावरण अहिले बनाएको छैन, यहाँ
नै हाम्रो भइरहेको छ, अभिभावक र ऊ बिच छलफल भइरहेको छ, कति हामीले खबर पठाउँछौँ है, आउन सक्नुहुन्न, कति आउनुहुन्न। अब कति बच्चा एउटा बच्चा अभिभावकसँग धेरै बच्चाहरू बसेको हुनुहुन्छ, टाइम पनि दिन सक्नुहुन्न। त्यो गर्दाखेरि अलिकति पछाडि हो कि लाग्छ हामीलाई, तर हामीले गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ सर। अब बच्चाहरूलाई सकभर सबैलाई समान गरेर हेरेर समान तरिकाले पढाउन सकियोस् भन्ने हामीलाई लाग्छ। अलिकति त्यो चाहिँ मैले अलिक फिल गरेको छु, को सहकार्य अलिकति अपनत्व हुनु पनि हामीले प्रयास गर्छौँ, तर उहाँहरूले टाइम दिनुहुन्न।
फिल गर्नुभएको छ भन्छ अभिभावकको जुन अपनत्व हुनुपर्ने।
त्यो चाहिँ अलिकति गुनासो लाग्छ यहाँ वरिपरिको अभिभावकसँग मलाई। त्यो चाहिँ गरिदिनु भयो भने अझै हाम्रो स्कुल नमुना लुम्बिनीमा भएको थियो भने देशमै पनि हुनसक्छ जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद। अब म हाम्रो अध्यक्षज्यूतिर आएँ। अध्यक्षज्यू यता आउनु त। अध्यक्षज्यू, यहाँलाई पहिला त बधाई छ, अनि अब पुरस्कार पनि पाउनुभयो। तर विद्यार्थी भाइ बहिनीहरूको कसैको बुवा आमा बाहिर हुनुहुँदो रहेछ, कसैको मामा घर बसेर पढ्नु भएको छ, अनि यहाँ धेरै भाइ बहिनीहरूलाई चाहिँ नि कसैलाई इङ्ग्लिस नआउने रहेछ, कसैलाई साइन्स नआउने रहेछ, कसैलाई म्याथ नआउने रहेछ, विषयहरू धेरै कमजोर रहेछन्। अनि म्यामहरूले के भन्नु भने अभिभावकसँग हामीले जोड्न धेरै कोसिस गऱ्यौँ, अभिभावकको पनि बल चाहिन्छ भन्दै गर्दाखेरि अनि यहाँले अभिभावकसँग त्यति जोडिन अझ सक्नु भएन भन्ने जस्तो लाग्यो नि।
हामीले समय समयमा अभिभावक भेला गराइराखेका छौँ है। गराउँदाखेरि प्रत्येक डिभाइड गर्छौँ, 1 2 3 को एक बाजी, 4 5 6 को एक बाजी, यसरी गर्छौँ। तर प्रत्येकको अभिभावकले के भन्नुहुन्छ भने चाहिँ यो सबभन्दा हाम्रा यहाँ कमजोर हुनको एउटा कारण के छ मर्जी हुन्छ भने यो लोकनगर भन्ने पुरा यो कुमैया मुक्तिको बस्ती हो। यसमा कस्ता मान्छे छन् भने दिनभरि आफूले काम गर्ने होइन भने साँझ चुलो पनि बल्दैन। यस्ता घरका विद्यार्थी हामीसँग सबभन्दा बढी त्यहाँ छन्। त्यसले गर्दामा कैयौँ विद्यार्थीका अहिलेसम्म स्कुलले दिएदेखि बढी चाहिँ ड्रेस घरबाट हाल्न नसक्ने शक्ति गरेका विद्यार्थी पनि हामी कहाँ छन्। इत्यादि कारणले आउनु त आउनुहुन्छ अभिभावकहरू, आएर उहाँहरूले जे हामी समितिले दिएको निर्देशन, हाम्रो शिक्षिकाहरूले राखेको दिएको निर्देशन उहाँहरूले स्वीकार त गर्नुहुन्छ, तर उहाँहरूकै आर्थिक स्थिति कमजोरले गर्दा जे हाम्रो शिक्षाको लागि चाहिने शैक्षिक सामग्री हो सबै उहाँहरूले उपलब्ध गराइदिन सक्नु भएको छैन।
भनेपछि कमजोर आर्थिक अवस्थाको कारणले गर्दाखेरि अभिभावक यहाँ आउन सक्नुहुन्न।
गर्दाखेरि सक्नुहुन्न।
अब त्यो आफ्नो विद्यार्थी अथवा आफ्नो छोराछोरीको भविष्यसँग त उहाँ नजिकै हुनुहुन्छ होला।
हजुर,
तपाईँको विद्यार्थी अथवा तपाईँको छोरा यस्तो छ आउनुहोस् भने बोलाउँदा कहिले आउनुहुन्न?
धेरै जसो आउनुहुन्छ, को को फाटाफुट्टा आउनुहुन्न। आयो भने उहाँहरूले के गर्नुहुन्छ भनेपछि ठिक छ, हामीहरू समय दिनु पऱ्यो, हामी जोड्छौँ, हामी दिन्छौँ, ल्याउँछौँ भनेरै हामी कहाँ सर जानुहुन्छ।
अब यो श्री शिवशक्ति आधारभूत विद्यालय अहिले नमुना बनिएको छ, यसलाई अझ उचाइमा पुर्याउन अब तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा के गर्नुपर्छ भनेपछि यो नमुना हुनको कारण पनि म यस विद्यालयमा घर नभएको परम्परा घर भएको दिन प्रत्येक कक्षा निरीक्षण गर्दछु। कुन शिक्षिकाले कहाँ कुन विषय कसरी पढाइराख्नु भएको छ त्यो हेर्छु। कुन शिक्षिका समयमा आउनुभयो आउनु भएन, आफ्नो समयअनुसार रुटिनमा जानुभएको छ छैन, त्यो सबै हेर्छु म। अब आइन्दा पनि हामी जब अहिले जुन 8 कक्षाको हाम्रो जुन रिजल्ट अनुसार पहिलो प्रथममा आयौँ हामी, त्यसै अनुसार यस विद्यालयमा भएका शिक्षक शिक्षिकाहरूबाट हामीले यी कमजोर विद्यार्थीहरूको लागि, कमजोर विषयको लागि हामीले छुट्टै साँझ र बिहान पनि छुट्टै क्लास राखिदिइसकेका छौँ र त्यसमा हामीले माध्यमहरूलाई बाँडिदिइसकेका छौँ। यो भर्खर सुरुवात भएको छ। सायद अन्तिमसम्म हामी यो कमजोर विद्यार्थीहरूलाई हामी पुरा लेभलमा लिइसक्छौँ।
अध्यक्षज्यू, अहिले धेरै ठाउँमा के भनिन्छ भने विभिन्न बहानामा कुनै शिक्षा शाखामा जानु पर्यो भन्ने बहानामा अथवा मेयर साहबलाई भेट्न जानु पर्यो भन्ने बहानामा अथवा कहीँ अर्कै ठाउँमा मिटिङ छ भन्ने बहानामा स्कुलको प्रशासकहरू बाहिर जाने, दिनभरि बाहिर बस्ने, साँझ हाजिर गर्न आउने भन्ने धेरैको गुनासो छ। यो विद्यालयमा तपाईँले त्यसलाई टाइट कसरी गर्नुभएको छ?
यसरी हामीले कहिले पनि छोडेका छैनौँ। हुनसक्छ यस विद्यालयको पर कुनै काम विषयले जानुभयो भनेपछि खबर गरेर उहाँमा या त वार्डमा जानुपर्ने या कुनै जस अफिसमा जानु पर्दाखेरि यति समयको लागि भनेर जानुहुन्छ। अरू शिक्षकहरूलाई तालिम बाहेक कुनै दिन हामीले त्यस्तरी बिदै पनि बस्न दिएका छैनौँ। उहाँहरूको पाकेको विधा पनि हामीले यहीँ ल्याप्स गराइदिएका छौँ।
धन अब यो विद्यालयमा थप के निर्माण गर्नुपर्ने देख्नु भएको छ?
अब यस विद्यालयमा हाम्रो भौतिक साधन हाम्रो सबै जुटिसकेको छ। एउटा थप गर्नुपर्ने हाम्रो यहाँ एउटा फर्निचर र 9 र 10 यसै विद्यालयलाई बनाइदिएपछि यस भेगमा पर्ने 500-600 विद्यार्थीले यहीँ सुविधा पाउन् भन्ने मेरो आशा छ।
यहाँ धेरै ठाउँमा शौचालय र खानेपानी राम्रो भएन भन्ने छ। तपाईँले यहाँ शौचालय र स्वच्छ खानेपानी दिनुभएको छ?
स्वच्छ खानेपानी छ हामीसँग, छ, पर्याप्त छ हामीसँग।
छ, पर्याप्त छ? विद्यार्थीले त्यो गुनासो गरे छैनन्?
अब हुनसक्छ कहिले तातो चिसो त भन्छन्, तर पानी प्रशस्त मात्रामा हामीले हानेर पुरै उसमा पुर्याइदिएका छौँ।
धन्यवाद। अब म हेड सर कता हुनुहुन्छ? हेड सर, तपाईँ त यहाँको हेड सर, तपाईँले पनि पुरस्कार पाउनुभयो पोखरा गएर, धेरै बधाई छ।
हजुर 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 हजुर, धन्यवाद।
तर सरहरूले म्यामहरूले के भन्नु भने अभिभावकसँग जोडिने काम हाम्रो अलिक कमजोर भयो, अभिभावक अलिक कमजोर जोडिनमा अलिक सक्नु भएन भन्ने धेरैको छ भने यहाँ चाहिँ नि अलिक आर्थिक अवस्थाको कारणले गर्दाखेरि पढाइमा हामी अलिक म्याथमा कमजोर भयौँ, इङ्ग्लिसमा कमजोर भयौँ, साइन्समा कमजोर भयौँ भन्ने छ। यी कमजोर भएको जुन विषयहरू विद्यार्थीले उठान गरे नि, त्यसलाई अब कसरी जोड्नुहुन्छ?
हामीले कमजोर विद्यार्थीलाई सिकाइ सुधार कार्यक्रम भनेर गत 2 वर्षबाट हामीले सञ्चालन गरेका छौँ र यो वर्ष पनि हाम्रो वार्षिक कार्ययोजनामा विद्यालय सुधार योजनामा पनि साउन 1 गतेबाट हामी गत वर्ष पनि साउन 1 गतेबाट सुरु गरेको र यो वर्ष पनि हामी गर्छौँ। र त्यसमा खास गरी वास्तविक कुरा गर्ने भनेदेखि विद्यार्थी सिकाइमा कमजोर हुनको कारणहरू घर परिवारको पनि एउटा प्रमुख कारण हुन्छ, एउटा भाषिक कारण पनि हुन्छ, एउटा साथीभाइसँगको सङ्गत व्यवहारको कारण र विद्यालयको वातावरण, यी यी चार पाँचवटा कुराहरूले प्रभाव पार्नु हो। र हाम्रो विद्यालयमा विद्यार्थी विद्यालय हात छिरिसकेपछि त्यसलाई पठन सिपको विकास गराउने कुरामा त हामी प्रतिबद्ध छौँ। तथापि अघि विद्यार्थी उठान गरेका कुराहरूमा वास्तविक कुरा भन्नुपर्दाखेरि हाम्रो विद्यालयमा पढ्ने 60% विद्यार्थी गरिबीको रेखा मुनि भएका असाध्यै विपन्न परिवारका दलित जनजाति विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूको पारिवारिक समस्या छ र जसको कारणबाट उहाँहरूले अहिले 5 कक्षासम्म त दिवा खाजा सरकारले दिएको छ। 6, 7, 8 पढ्ने विद्यार्थीलाई एउटा खाजा खाने माध्यमको वातावरण नभएर पनि त्यो भोकको कारणबाट पनि सिकाइमा एउटा कमजोर हुन्छ, मेरो आफ्नो अनुभव।
अब यहाँले पनि पुरस्कार पाउनु, यहाँको आदरणीय अध्यक्षले पनि पुरस्कार पाउनु, के आधारले पाउनु हो?
अब त्यो त मूल्याङ्कन गर्न थाहा होला, हामीले आधार बनाएर फ्याट्टै भनेको छैनौँ। हामीले विद्यार्थीको हितको लागि काम गर्नुपर्छ भनेर गरेको हो। गर्दै जाँदाखेरि हामीले गरेका एक्टिभिटीहरूलाई सामाजिक सञ्जाल मार्फत, पत्र पत्रिका मार्फत, सञ्चार माध्यम मार्फत र विभिन्न समुदाय मार्फत चाहिँ जुन प्रभावकारी भूमिका खेलेर यहाँहरू सबैको माध्यमबाट यसलाई अगाडि बढाउने प्रयास भयो, त्यसको कारणबाट पनि प्राप्त भएको र हामीले मलाई लाग्छ दिनरात हाम्रा स्टाफहरू, शिक्षक साथीहरू खट्नु भएको छ र अघि नै अध्यक्षले भने जस्तो हाम्रा धेरै शिक्षक साथीहरूले बिदा पनि बस्नुहुन्न। अहिले पनि हेर्नुभयो भने क्याबी पर्व बिदाहरू पनि उहाँहरूको ल्याप्स छ र बिना काममा घर पनि बस्नु हुँदैन र पढाउने कुरामा बिहान जति बेला पनि पढाउन तयार हुनुहुन्छ र हामीले विद्यार्थीलाई सिकाएका छौँ। तर हामीले मात्रै सिकाएर हामीले सोचे जस्तो परिणाम प्राप्त गर्न सकेका छैनौँ। अब रह्यो म्याथ र साइन्सको कुरामा त के हो भने विद्यार्थीको जग बलियो भयो भने घर बलियो हुने हो। अब कोभिडको कारणमा 3 वर्ष त विद्यार्थीहरू पढ्नै पाएन, 77, 78 सालको त पढ्नै पाएन। त्यो 3 वर्षको विद्यार्थीहरूले 8 कक्षा पुगेको छ, उसले 3-4 वर्ष त केही पनि पढ्न पाएन, सिप हासिलै गर्न पाएन र भाषिक कुराहरूमा उसले ज्ञान हासिल गर्छ। अब यो प्राविधिक सिपहरू साइन्स म्याथको कुरामा चाहिँ अलिकति टेक्निकल्ली समस्याको रूपमा चाहिँ अब नयाँ प्रविधिको जमाना छ, नयाँ पाठ्यक्रम छ, त्यसलाई चाहिँ शिक्षकहरूलाई दिनुपर्ने तालिम पनि नेपाल सरकारले दिन सकेको छैन कि। किताब छाप्यो, त्यसको पुनर्ताजगी तालिम पनि दिन सक्ने अवस्था छैन, त्यसमा राज्य पनि दोषी छ, हामीहरू दोषी छैनौँ नि त। र सबै कुराले सिकाइमा प्रभाव पार्छ र जति सक्नु भएको छ म्याडमहरूले सरहरूले सहयोग गर्नुभएको छ र हामीलाई लाग्छ ठ्याक्कै साइन्स म्याथमा पनि त्यस्तो नराम्रो रिजल्ट होइन। हामी बाँके जिल्लामा कोलपुर नगरपालिकामा उत्कृष्ट विद्यालय समुदायतर्फ हो र अहिले पनि हाम्रो बिएलई परीक्षामा गत वर्ष 39% विद्यार्थी रेगुलर पास भएको पछि 88 भए, अहिले 57% रेगुलर पास भएको, अहिले 92% विद्यार्थी हामीले उत्तीर्ण गराएका छौँ। र त्यो थप हामी चाहिँ 100% पुर्याउने चाहिँ इच्छा छ लक्ष्य।
भोलिका दिनमा थप समय प्रयास। धन्यवाद। श्री शिवशक्ति आधारभूत विद्यालय, श्री शिवशक्ति आधारभूत विद्यालय। Thank you, bye.